नमस्कार, म देवराज शर्मा तपाईहरु समक्ष एउटा कविता लिएर उपस्थित भएको छु र कविताको शीर्षक छ बादलको जुलुस। एक हुल बादलको जुलुसले अकाशे मैदान नै ढाक्यो। बादलहरूको नारालाई रुखरुखे डाँडा, मरुभूमि, सुक्ने अवस्थामा पुगेको खोला नाला, काकाकुली बन्न खोजेका प्राणी सबैले समर्थन दिइरहेका छन्। भ्यागुताहरूले बादलको नारालाई अझ चर्को स्वर दिइरहेका छन्। नारा, जुलुस, चर्को स्वर अघि घामले ढिम्किने मनसम्म गरेन। पृथ्वी उत्तप्त बनाउने घाम मौन छ, स्थिर छ, कतै लुकेर तमासा हेर्दैछ। आखिर त मेरै आवश्यकता पर्छ नै, घामले सोच्दैछ। घाम त कुन गुफामा पस्यो पस्यो, यता बादलहरू भने वरदेखि पर, फेरि परदेखि वर, आकाशे मैदान ढाकेर जुलुस हिँडेको हिँडेछ। खै बादलहरूलाई के पुगेन कोनी? बादलहरूले पनि आफ्नो स्वतन्त्रता खोज्दैछन्। खुल्ला आकाशमा हल्का भएर उड्न चाहन्छन्। शक्तिशाली घामसँग आफ्नो माग गर्दैछन्, तर घाम निस्केन, चुपचाप छ। बादलहरू रिसले जुरमुराएका छन्। एक अर्कामा ठोक्किँदै, घर्षण गर्दै आफै आफमा रिस पोख्दैछन्। आफ्नो अस्तित्व विलीन हुँदै गएको स्वयंलाई थाहा छैन। आफ्नो स्वतन्त्रता र हकको कुरा गर्ने बादल अहिले तरल पानी भएर बर्सिँदैछ। हेर्दा हेर्दै बादलले आफ्नो अस्तित्व गुमायो, तर घाम ढिम्केन पनि। कानमा तेल हालेर बसेको छ घाम। फेरि एक दिन बादलहरूले जुलुस गर्छ नै। यो कुरा घामलाई थाहा छ, घामलाई जुक्ति पनि थाहा छ। फेरि दोहोरिन्छ यस्तै घटना। घामले चाहे जस्तै हुन्छ, घाम पानी, घाम पानी।